श्री गणेशाय नमः। ॐ सरस्वत्यै नमः। श्री सद्गुरुदेवाय नमः। श्री व्यासदेवाय नमः। श्री कृष्णाय नमः। ॐ साम्ब सदा शिवाय नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। शिवशरणम्। श्री पद्मपुराण अन्तर्गत शिवगीतामा भनिएको छ, न कर्मणामनुष्ठानैर्न दानैस्तपसा पिवा कैवल्यं लभते मर्त्यः किन्तु ज्ञानेन केवलम्। जबसम्म मनुष्यले यस संसारमा कर्महरू गरिरहन्छ त्यति बेलासम्म जन्म र मृत्युको चक्र निरन्तर रूपमा चलिरहन्छ। यो जन्म र मृत्युको चक्र अनादिकालदेखि चल्दै आएको छ। अनि यो जन्म र मृत्युको चक्र कहिले समाप्त हुन्छ त्यो अनुमान लगाउन अत्यन्तै कठिन छ। हामीले कर्महरू गर्छौँ, कर्महरू नगरिकन हाम्रो जीवन निर्वाह हुँदैन। जबसम्म मनुष्यको मृत्यु हुँदैन त्यति बेलासम्म मनुष्यले कर्म गरी नै रहनु पर्दछ। ऊ कर्म गर्नको लागि बाध्य हुन्छ। तर अर्को कठिनाइको कुरा के छ भने कर्म गर्दासम्म त्यो कर्मबाट बन्धन रहिरहन्छ, कर्मले हामीलाई बाँध्ने गर्दछ। जबसम्म मनुष्य कर्मको बन्धनबाट मुक्त हुँदैन, हुन सक्दैन, त्यति बेलासम्म उसले भगवत प्राप्ति गर्न सक्दैन, ऊ मुक्त हुन सक्दैन। एक क्षण पनि मनुष्य कर्म नगरिकन यो संसारमा बस्न सक्दैन। तर कर्म गर्दा भने कर्मले हामीलाई बाँध्छ। त्यसले गर्दा हामीले जन्म र मृत्युको चक्करमा परिरहनु पर्छ, महान दुःखहरू भोगिरहनु पर्ने हुन्छ। त्यसको समाधानको उपाय के हो?
यसको लागि भनिएको छ। त्यसको मुख्य उपाय भनेको ज्ञान नै हो। मनुष्यले जतिसुकै कर्म गरोस्, दान गरोस्, तपस्या गरोस्, व्रत गरोस्, यी सम्पूर्ण कर्महरूबाट उसले मुक्ति प्राप्त गर्न सक्दैन। मुक्तिका लागि त ज्ञान नै आवश्यक छ। ज्ञान भनेको प्रकाश हो। त्यही ज्ञानको प्रकाशबाट नै मुक्ति प्राप्त हुन सक्दछ, भगवत प्राप्ति हुन सक्दछ। अरू उपायबाट हुन सक्दैन। एउटा प्रश्न मनमा उब्जिन्छ निरन्तर। शास्त्रहरूमा, वेदमा, पुराणमा वर्णन गरिएका छन् विभिन्न कर्महरू। के ती सबै कर्महरू व्यर्थ हुन् त? के ती सबै कर्महरू असत्य भए? त्यत्तिकै वेदमा, पुराणमा त्यत्तिकै वर्णन गरिएको हो त? के तिनीहरूको कुनै महत्त्व छैन भन्ने प्रश्न स्वाभाविक रूपमा उब्जिन सक्दछ। यी जति पनि कर्महरू छन्, दान, तपस्या, व्रत, यी सम्पूर्ण कर्महरू त्याज्य छैनन्। यी सम्पूर्ण कर्महरू त अवश्यमेव गर्नु नै पर्दछ। यिनीहरूलाई कदापि त्याग गर्नु हुँदैन। तर यी कर्महरूबाट, यी कर्महरू गरेर मात्रै सिधै यसबाट हाम्रो परम कल्याण जुन भगवत प्राप्ति छ अथवा जुन मुक्ति छ त्यो प्राप्त हुन सक्दैन। त्यो त ज्ञानबाट नै प्राप्त हुन सक्दछ भन्ने आशय हो। यी कर्महरू अत्यन्त आवश्यक छन्, किनभने यी कर्महरूबाट नै हाम्रो चित्त शुद्धि हुन्छ अथवा हाम्रो अन्तःकरण शुद्ध हुन्छ, अन्तःकरण पवित्र हुन्छ। ज्ञान प्राप्त गर्नको लागि अन्तःकरण पवित्र हुन अत्यन्त आवश्यक छ। यी सम्पूर्ण कर्महरूले, तपस्याले, व्रतले, विभिन्न कर्महरूले, दानले, यज्ञादि कर्महरूले हाम्रो चित्तलाई शुद्ध पार्दछन्, अन्तःकरणलाई पवित्र पार्दछन्। जब हाम्रो अन्तःकरण पवित्र हुन्छ त्यति बेला हामी ज्ञानका लागि योग्य हुन्छौँ अनि हामीले ज्ञान प्राप्त गर्दछौँ अनि त्यही ज्ञानबाट नै हामीले मुक्ति प्राप्त गर्न सक्दछौँ भन्ने आशय यस श्लोकबाट बुझिन्छ। इति शिवशरणम्।